नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। सांसद विघटनमा मुद्दा लागेपछि प्रधानमन्त्री ओली सांसद हलबाट एकाएक फरार। न्यायाधीशले भने जिम्मेवारीबाट भाग्दैनौँ, यो बेन्च निकै नै फाइनल हो। संसद विघटन संवैधानिक इजलासमा सुनवाई सुरु, दुई न्यायाधीशको राय आएन। समिट वार्ता ओली र नेपाल पक्षबीच के के कुराकानी भयो? सिद्ध बाबाको डाँडा काटिँदैन, सुरुङ बन्छन् उप प्रधानमन्त्री पौडेल। संसद विघटन विरुद्ध सर्वोच्चले दिएन अन्तरिम आदेश, असार 1 देखि नियमित सुनवाई हुने। मुख्यमन्त्रीले जवाब दिएपछि प्रदेश 2 को प्रदेशसभा बैठक सुचारू। जनमोर्चा संशोधनको कारबाही नरोक्न माग गर्दै सभामुख अधिकारी र दल नेता थापा पुगे सर्वोच्च। सुदूरपश्चिमका ओली पक्षका सांसदको प्रश्न, हामी पार्टीका हौँ कि संसदीय दलका? वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस संसदको अधिकार राष्ट्रपतिले खोज्नुभयो। अधिवक्ता यादवले भने राष्ट्रपतिले ओली बाहेक अरूलाई प्रधानमन्त्री बन्नै नदिने तयारी गरेको देखियो। लुम्बिनीबाट निर्वाचित पाण्डेले लिए राष्ट्रिय सभा सदस्यको शपथ। न्यायाधीश द्वय कार्की र भट्टराई संवैधानिक इजलासमै प्रधान न्यायाधीश राणाको निर्देशनमै बहस सुरु। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापालाई कारबाही नगर्न भनी सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध जनमोर्चा र प्रदेश सभाका सभामुखले भ्याकेटको निवेदन हालेका छन्। जनमोर्चाको तर्फबाट गण्डकी प्रदेश संसदीय दलकी नेता पियारी थापाले बुधबार भ्याकेट दर्ता गराएकी हुन्। त्यसैगरी थापाले विपक्षी बनाएका गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले पनि भ्याकेटको माग गरेका छन्। थापाले सभामुखज्यूलाई विपक्षी बनाएका कारण सो अन्तरिम आदेशको बदरको माग गर्दै निवेदन दिएको हो। सभामुखको सचिवालयका लोकराज आचार्यले बताए, सर्वोच्चमा उनीहरूले अन्तरिम आदेश बदर गर्न माग गर्दै भ्याकेटको निवेदन दिएका हुन्। प्रदेश सांसद थापाले पार्टी निर्णय विपरीत मुख्यमन्त्री थापालाई समर्थन गरेपछि उनलाई जनमोर्चाले सांसद पदबाट निष्कासित गरेको थियो। त्यस विरुद्ध थापा सर्वोच्च अदालत पुगेपछि सर्वोच्चले उनलाई पदमुक्त नगर्न अन्तरिम आदेश दिएको थियो। अब त्यसबारे बिहिबार संयुक्त इजलासमा सुनवाई हुने भएको छ। सुनवाईपछि अन्तरिम आदेश बदर गर्ने कि रिट खारेज गर्ने भन्ने आदेश हुनेछ। भोलि बिहिबार नै विश्वासको मत पाऊँ भने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रस्तावमाथि प्रदेशसभामा मतदान हुँदैछ, जसका कारण सांसद थापाबारे आदेश महत्त्वपूर्ण भएको हो। सांसद विघटन संवैधानिक इजलासमा सुनवाई सुरु, दुई न्यायाधीशको राय आएन। संवैधानिक इजलासमा संसद विघटन विरुद्धको मुद्दाको सुनवाई सुरु भएको छ। इजलासका दुई न्यायाधीशमाथि सरकारी पक्षले प्रश्न उठाएपछि आइतबार विषयवस्तुमा प्रवेश नै नगरी स्थगित भएको इजलास सोमबार र मंगलबार बस्न सकेको थिएन। सर्वोच्च अदालतका अनुसार सरकारी पक्षले प्रश्न उठाएका दुई न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईको राय नआएपछि बहस जारी छ। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरालले बहसका लागि आधा घण्टाको समय दिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। सुदूरपश्चिममा ओली पक्षका सांसदको प्रश्न, हामी पार्टीका हौँ कि संसदीय दलका हौँ? सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको विपक्षमा मतदान गर्ने नेकपा एमाले संस्थापन पक्षका 7 सांसदले प्रदेश संसदीय दलका स्पष्टीकरण बुझाउने तयारी गरेका छन्। प्रदेश संसदीय दलको निर्देशन उल्लङ्घन गरेर मुख्यमन्त्री भट्टको विरुद्धमा मतदान गर्ने प्रधानमन्त्री केपी शर्मा ओली निकट 7 प्रदेश संसदलाई संसदीय दलका नेता प्रकाश बहादुर शाहले मंगलबार 24 घण्टे स्पष्टीकरण सोधेका थिए। बुधबार बेलुकी 4 बजेसम्म स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नआएपछि कारबाही गर्ने प्रदेश संसदीय दलले चेतावनी पनि दिएको छ। ओली निकट सांसद पठान सिंह बोहरा, लीलाधर भट्ट, गेल्बु सिंह बोहरा, नेपाल चौधरी, रतन बहादुर थापा, माया तामाङ बोहरा र बलदेव रेग्मी मुख्यमन्त्री भट्टको विपक्षमा मत दिएका थिए। मुख्यमन्त्री भट्टको विपक्षमा मत दिएर संसदीय दलको निर्देशन किन उल्लङ्घन गरेको भनी सोधिएको स्पष्टीकरणमा समय सीमाभित्र स्पष्टीकरण बुझाउने ओली निकट सांसद रतन बहादुर थापाले बताए। पार्टी केन्द्रको निर्देशन अनुसार हामीले विपक्षमा मतदान गरेका हौँ। सबै मानवीय जीवहरूलाई केन्द्रले विपक्षमा मतदान गर्नु भनेर निर्देशन जारी गरेको थियो। उनले भने, तर उहाँहरूले मान्नु भएन। सोधिएको स्पष्टीकरणमा केन्द्रको निर्देशन अनुसार मतदान गरेको जवाब पठाउँछौँ। पार्टीको निर्देशन उल्लङ्घन गरेर नेपाल समूहको अराजकता प्रदर्शन गरेको उनको आरोप छ। संसदीय दल पार्टीभित्र एउटा सानो भाग हो, स्वभावत हामीले पार्टीको निर्देशन नै मान्नुपर्छ, हामीले त्यो मान्यौँ। उनले भने, निर्देशन उल्लङ्घन गरेर उहाँले अराजकता देखाउनु भएको छ, त्यस्तो कारबाही गरेको केही लाग्दैन। यस्तै मुख्यमन्त्री भट्टको विपक्षमा मतदान गरेका अर्का सांसद लीलाधर भट्टले पनि पार्टीको निर्देशन अनुसार अगाडि बढेको बताउँदै आफूहरू पार्टी वा संसदीय दल केबाट सांसद बनेको प्रश्न गरे। पार्टीको स्थायी कमिटिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको अवस्थामा मुख्यमन्त्रीको विपक्षमा मतदान गर्न निर्देशन जारी गरेको थियो। उनले भने, सोही निर्देशन अनुसार हामीले विपक्षमा मतदान गरेका हौं। हामी पार्टीका हौं कि संसदीय दलका हौं भन्ने प्रश्न खडा भएको छ। एमालेको नेपाल समूहको साथले माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार जोगिएको छ। एमालेको संस्थापक पक्षको निर्देशन उल्लङ्घन गर्दै मंगलबार प्रदेशसभामा मुख्यमन्त्री भट्टले विश्वासको मत पाऊँ भनी प्रस्तुत गरेको प्रस्तावको पक्षमा नेपाल समूहका 17 सांसदले मत दिएका थिए। यसअघि 10 जेठमा एमालेको संसद संस्थापना पक्षले माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका भट्टलाई दिएको समर्थन फिर्ता लिन निर्णय गरेको थियो। तर 12 जेठको प्रदेश संसदीय दलको बैठकले समर्थन यथावत राख्ने निर्णय गरेर संस्थापन पक्षको स्थायी कमिटिको निर्णय कार्यान्वयन हुन दिएन। त्यस लगतै नेपाल समूहले 4 मन्त्री र 3 राज्य मन्त्री सहित सरकारमा आफ्नो सहभागिता बढाएको थियो। प्रदेशसभामा सभामुख सहित 24 सांसद रहेको एमालेका नेपाल समूहमा 17 जना र ओली समूहका 7 जना सांसद छन्। उता पार्टी निर्देशन उल्लङ्घन गर्न नेपाल समूहका सांसदलाई संस्थापन पक्षले पनि कारबाहीको डण्डा चलाउने भएको छ। पार्टीको निर्देशन उल्लङ्घन गर्दै मुख्यमन्त्री भट्टको पक्षमा मतदान गर्ने सांसदलाई कारबाही गरिने एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापाले बताए। यसअघि प्रदेश कमिटिले प्रदेश सरकारमा बहाल 4 मन्त्री, 3 राज्य मन्त्री, प्रमुख सचेतक दुर्गा कुमारी कामी तथा सांसदहरू कृष्णराज सुवेदी, पूर्व सामाजिक विकास मन्त्री र माया भट्ट, पूर्ण उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीलाई कारबाही गर्न केन्द्रीय कमिटिलाई सिफारिस गरिसकेको थियो। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। सुदूरपश्चिममा एमाले एकअर्काको विरुद्धको कारबाही चित्त बुझाउन मात्रै हो। मंगलबार सुदूरपश्चिम प्रदेशका 17 सांसदले मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएपछि नेकपा एमाले भित्र विवाद बढेको छ। सुदूरपश्चिम प्रदेश सभामा नेता माधव कुमार नेपाल पक्षको बहुमत भएकाले संसदीय दलले निर्णय गरेको पार्टीको स्थायी कमिटी बैठकको निर्णय विपरीत माओवादीका मुख्यमन्त्रीलाई विश्वासको मत दिएको थियो। सभामुख सहित 14 प्रदेश सदस्य रहेको एमालेमा 17 जना नेपालतिर र 7 जना ओलीतिर लागेका छन्। पठान सिंह बोहरा, लीलाधर भट्ट, ग्याल्बु सिंह बोहरा, माया तामाङ, नेपाल चौधरी, रतन थापा र बलदेव रेग्मी ओलीको निर्देशन मान्दै मुख्यमन्त्रीको विपक्षमा मतदान गरे। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। सिद्ध बाबाको डाँडा काटिँदैन, सुरुङ बन्छन् उप प्रधानमन्त्री पौडेल। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सिद्ध बाबाको डाँडा नकाटिने बताएका छन्। बुधबार नेपाल वातावरण पत्रकार समूहले ढुङ्गा गिटी र बालुवाको निर्यात गर्ने नीति कति जायज भन्ने विषयमा गरेको बहस कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सिद्धान्त बाबाको डाँडा नकाटिने स्पष्ट पारेका हुन्। सिद्ध बाबाको डाँडा काटेर त्यहाँको यात्रालाई सहज बनाउन आफूलाई सुझावहरू आएको भए पनि आफूले त्यसको विरोध गरेर चुरे संरक्षणको महत्त्वलाई स्थापित गर्न पहल गरेको बताए। चुरेको दोहन र उत्खननबाट बचाउनको निम्ति र यात्रालाई सुरक्षित गराउनको निम्ति सुरुङ मार्गको निर्माण गरिएको पनि उनले बताए। चुरेको दोहन रोक्न र खनिजजन्य सामग्री त्यहाँबाट नहटाउन मान्यताका साथ सुरुङ मार्ग निर्माण भएको मन्त्री पौडेलको भनाइ छ। कतिपय व्यक्तिहरूले सिद्ध बाबाको डाँडासम्म परेर माटो ढुङ्गा हटाएर त्यहाँको यात्रालाई सुरक्षित गर्न सकिन्छ भनेर कतिपयले सुझाव नआएको होइन, तर म स्वयंले यो डाँडाको खानीजन्य पदार्थलाई निष्कासन गर्ने कुराको सख्त विरोध गरे। उनले भने, चुरेको संरक्षणको महत्त्वलाई मैले स्थापित गर्ने पहल गरेँ र सिद्धान्त बाबाको डाँडा खनेर यात्रा सुरक्षित गर्ने होइन, त्यहाँको सुरुङ मार्गको व्यवस्थित प्रबन्ध गरेर चुरेको दोहन उत्खननबाट हामीले जोगिनु पर्दछ भन्ने मान्यताका साथ त्यसका निम्ति सिद्ध बाबामा सुरुङ मार्ग निर्माण गर्दैछौँ। अर्थमन्त्री पौडेलले बजेट वक्तव्यको बुँदा नम्बर 179मा कहिले कतै पनि चुरे बाबा उल्लेख नगरेको भन्दै आवश्यक रूपमा विवाद निकालिएको बताए। सरकारले चुरे क्षेत्रमा कुनै पनि प्रकारको हस्तक्षेप गर्न नमिल्ने स्पष्ट पारे। चुरेको संरक्षण गर्न सरकारको अभिभारा रहेको भन्दै उनले चुरे क्षेत्रबाट केही पनि उत्खनन तथा निकासी नगर्ने बताए। उनले भने, बजेट वक्तव्यमा चुरे उल्लेख गरिएको छैन, चुरेबाट उत्खनन गर्ने भनिएको छैन। हाम्रा या त पूर्ववर्ती निर्णयले चुरेमा कुनै पनि प्रकारले हस्तक्षेप गर्न नदिने निर्णय गरेको छ। बुँदा नम्बर 179मा चुरेलाई ल्याएर जोड्ने कोसिस भएको छ। चुरेमा हामी कुनै पनि प्रकारको दोहन हुन दिँदैनौँ, त्यसको संरक्षण गर्छौँ, त्यो हाम्रो अभिभारा हो। एक डोको माटो र एक डोको ढुङ्गा हामी चुरेबाट उत्खनन गर्दैनौँ, त्यहाँबाट निकासी गर्दैनौँ। कोदालो डोजर लिएर होइन, एउटा कुटो लिएर खोर्सिने पनि काम गर्नु हुँदैन भन्ने वर्तमान सरकारको दृढ धारणा हो। गैर कानुनी रूपले चुरेको उत्खनन गर्ने वा वातावरणमा प्रतिकूल प्रभाव हुने गरी उत्खनन गर्ने र प्राकृतिक सम्पदाको दोहन गर्ने कार्य गर्नलाई कडा कारबाही गरिने पनि बताए। चुरे दोहनलाई कडाइका साथ नियन्त्रण गरिने उहाँको भनाइ छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं।
अधिवक्ता यादवले भने राष्ट्रपतिले ओली बाहेक अरूलाई प्रधानमन्त्री बन्नै नदिने तयारी गरेको देखियो। सर्वोच्च अदालतमा आजबाट संसद विघटन सम्बन्धी परेका 30 रिटमाथि विषय केन्द्रित बहस सुरु भएको छ। अहिले शेरबहादुर देउवा सहित 146 सांसद रिट निवेदक रहेको मूलक निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता महादेव यादवले बहस सकेका छन्। बहस गर्दै यादवले अहिले सरकार बन्न नसकेको अवस्था नभएको बताए। सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले नै नदिएको उनले जिकिर गरे। उनले भने राष्ट्रपतिले नै बनाउन नदिएको अवस्था हो। बहुमत लिएर शेरबहादुर देउवा पुगे पनि राष्ट्रपतिले अवरोध गरेको उनको तर्क थियो। बहुमत लिएर शेरबहादुर देउवा पुगे तर राष्ट्रपतिले केपी ओली बाहेक कसैलाई बन्न नदिने तयारी गरेको देखियो। बहुमतको आधार प्रष्ट हुँदाहुँदै पनि देउवालाई प्रधानमन्त्री नबनाएको भन्दै उनले दोहोरो हस्ताक्षरको आरोप निधार रहेको दलिल पेश गरे। यादवले भने हस्ताक्षर दोहोरो छैन, कसैको दावी गरेको आधारमा दोहोरो भन्न मिल्दैन, आधिकारिकता हेर्नु पर्यो। अहिले शम्भु थापाले बहस सुरु गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले जेठ 8 गते राति प्रतिनिधि सभा विघटन गर्दै आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको घोषणा गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत गुमाएपछि राष्ट्रपतिले सरकार बनाउन दुई वा दुई भन्दा बढी दललाई बहुमत संसदको दावी पेश गर्न समय सीमा दिएकी थिइन्। त्यस लगतै शेरबहादुर देउवाले आफ्नो पक्षमा 149 जना संसदको हस्ताक्षर बुझाएका थिए भने ओलीले 143 जना सांसद आफ्नो पक्षमा रहेको दावी पेश गरेका थिए। तर दुवै दावी नपुग्ने भन्दै राष्ट्रपतिबाट संसद विघटन गरिएको थियो। त्यस विरुद्ध देउवासहित 146 सांसदले सशरीर सर्वोच्च अदालत पुगेर रिट दर्ता गरेका थिए। सोही मुद्दा बहस सुरु भएको हो। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।